कहाँ चक्को भाउजू हजुरको?
ऐ।
यही झरीले हो अहिलेकै?
झरीले यो ल हेर्नु।
ए यही वर्ष हो है?
अहिले यहाँबाट सबै बालुवाहरू सिमेन्टहरू निक्लेको कि भुरभुर सुकेर।
ए तपाईँको नि यो त समस्या फुटेर यो उठेछ नि त माथि, समस्या आएछ नि त होइन?
उठेछ त नि।
कति भाग चक्कु? उता त बसेछ फेरि।
उता त्यस्तो अलि चक्के छैन, यहाँ धेरै चक्के छ कि।
अहिले थाहै नपाउने अरे भूकम्प गर्छ कि के भयो, झसेकै चक्कु है आमा?
कसले जानुहोस् त नि।
गाउँभरि चाहिँ त्यस्तो भयो त। अनि यतातिर कस्तो भयो फेरि? यता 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 आएन,
यता त खासै के भयो छैन
अलिअलि त चर देखिएछ, तर यो त्यति चक्कु होइन, दैलाथी मात्रै।
त्यति अलि। हजुर, उता किचनतिर नि गख चक्किएर।
ए उता नि छिरे हा दाइ, बिजुली बनाउने हो?
हो, त्यो किचनको त्यहाँ
बिजुली बनाउनु पर्यो यार, जानिएन यार।
ल ल बनाउँला, म बनाइदिन्छु। भनेपछि यतातिर नि छिरे हा?
छैन भित्र त मुनि मात्रै हो।
ए यता छिरेर हुन्छ, त्यति चक्कु। ल ल अब यो त चक्कु के अरे, यतातिर तल कतै त खोले छैन के अरे होइन?
खोले छैन तल त।
यहाँ तल लामा कान्छा बाका नि उ गरेछ के अरे, त्यही भएर यहाँबाट तल मूल हिँड्नु हो कि पक्कै नि, बुझ्नुभयो? यहाँ तल के हुन्छ भने जमिनमा पानी धेरै भएपछि त्यो जमिनभित्रको पानी छिरेर हिँड्न खोज्छ, अनि त्यसले एउटा बाटो खोज्छ जमिनभित्र। हामीले बाहिरका खोला मात्रै हेरेर हुन्न कि जमिनभित्र पनि खोल्सा हुन्छन् कि, हो ती खोल्साले माटो खोलेर अनि यो चाहिँ दबेको हो कि, बुझ्नुभयो?
हुन्छन्।
ल अब चिन्ता नगर्नु, अब यसको चाहिँ हेरियो, अब बनाउने अब आफै यसलाई त क्यार्ने र
रात पाइन्न यार, दुनियाँ रात पाएन, हाल रात पाइन्न यार कान्छा यार।
भन्छ त। आवाज राख्नु न, तपाईँको त्यो आवाज राखिसकेपछि पुग्छ नि त सामान्य ठाउँमा।
मेरै सकिया छैन, कहाँ आवाज राख्ने हो यार, हैरान परियो यार।
भनेपछि कति दिन छ र अब खेत रोप्न?
यो त बस लास्ट हो आज।
ए ल ल, कहाँ हो आजको?
ल यति यति बिजुली बनायो यार, यो वडा कार्यालयले यो तालिम एक हप्ता दिएर यार मुसल तार काटेको पनि बनाउन पर्ने भयो यार।
बिजुली बनाइदिन्छु क्या म, ढुक्क हुन्छ।
कसैले जान्दैनन् मुसल तार काट्यो भने कसलाई खोज्ने यार मान्छे।
बिरोटा कान्छी छन्, चिन्ता नगर्नु न।
बिरौटा कान्छो अब राति बत्ती गयो अनि बिरौटा कान्छो राति आउँछ।
ल ल ल
मुसल तार काटेको पनि जोड्न जानिएन यार।
ल, कहाँ काटेर चाहिँ खोइ?
यस्तो ताल छ यार। यहाँ काटो देखेन त नि, यहाँ दुइटा बत्ती गराउने गरेर थियो, यो मैले बेलुका टाल्छु भनेको झड्का ठोकिदियो।
अँ ए त्यो दुइटै एकै ठाउँमा जोड्नु भयो क्या हजुरले।
अँ ल ल, कहाँ सर्ट हुन्छ यार, बाँसबाट सर्ट हुने यार,
ल ल मिलाउँछु म, पख्नुहोस्, यहाँ सर्ट भएको पनि हुनसक्छ, हेरौँ ल। त्यहाँ टिनमा यताउता मुसाले काट्न सक्छ कि।
यसैबाट हो कि।
ल ल दर्शक साथीहरू, यो हाम्रो डिलामुनि गाउँमा यहाँ चाहिँ सानो एउटा पहिरो गएको थियो, यहाँ बासा गाँच्नेर हाम्रो समाजसेवी विनिताजीले पहिला नै त्यसलाई पूर्व चाहिँ अनुमान लगाएर त्यो चाहिँ अब फेरि खतरा हुन सक्छ भने त्यहाँको बाँसहरू काटिसक्नुभयो। त्यसरी नै हामीले केही घटनाहरू घट्दैछन् भने त्यसलाई अगाडि नै हामीले चाहिँ नि त्यसका सम्भाव्यता चाहिँ कमजोरीहरू पत्ता लगाएर त्यसलाई सुधार गरियो भने हामी ती चाहिँ प्रकोपहरूबाट बच्छौँ। त्यसलाई के हुन्छ के हुन्छ भनेर हेर्दै गयौँ भने एक दिन अवश्य दुर्घटना हुन्छ। यस्तो दुर्घटना हुने बेला र बाढी पहिरोमा धेरै सोच्ने समय हुन्न, हामीलाई थोरै समय चाहिँ प्रकृतिले दिएको हुन्छ, त्यसमा हामीले तुरुन्त निर्णय गरेर काम गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद।